बेलैमा यो दिमाग, बुढो भएको दिमागको बुद्धि खोल र त्यसको लागि काम गर। अब मर्ने बेला भइसक्यो। आज रामचन्द्र बाजेले एउटा मात्रै पारित गरेर 5वटाले चाहिँ होल्डमा राखेछन् हैन। होल्डमा राख्नुको अर्थ के भने तिमीले चाहिँ अझै आनाकानी गर्न खोजिरहेछौ हैन। तिम्रो दिमाग ठिक ठाउँमा छैन बाजे, तिम्रो दिमागले काम गर्न छोडिसके जस्तो छैन। तिमीले जनतालाई त्यति सोझो पनि नठान के हैन। तिमीलाई याद छ नि हैन जेनजी आन्दोलन, अनि तिमीलाई याद छ नि हैन चुनाव हैन। यही चुनावले जनताले तिमीहरू काम गर है भनेर पठाइसके र त्यही जेनजी आन्दोलनले तिमीले मानेका राजनेतालाई फालिसकेछन्, दुई दुईचोटि फालिसकेछन्। अझै पनि तिमी राष्ट्रपति बनेर अझै पनि तिमी काममा बाधा गराउँछौ र जनताको काम गर्नलाई चाहिँ आनाकानी गर्दैछौ भने तिमीलाई पनि बाँकी राख्दैनन् है, बुझिराख नि। अहिले एक महिनामा सरकारले कति काम गरिसक्यो। तिमीहरूको सरकार भएको भए अहिलेसम्म खाताले घर भरिन्थ्यो होला र 100वटा डस्टबिन भरिन्थ्यो होला फुलले, र तिमीहरूलाई उद्घाटनमा गएर गएर भ्याइ नभ्याइ हुन्थ्यो होला रिबन काट्नलाई। र अझै पनि भन्दैछु, अझै पनि तिमीहरू सरकारमा भएको भए प्रतिपक्षलाई गाली गरेर बसिरहेको हुन्थ्यौ कि मैले यति भोट ल्याएँ, तिमीहरू यस्ता थियौ, तिमीहरू उस्ता थियौ भनेर। तर अहिलेको सरकारले न कसैलाई गाली गरेछ, न कसैको बारेमा बोलेछ, उसले सिर्फ जनताको लागि काम गर्दै हिँडेछ। जुन जुन चिज सरकारले हटाउनु पर्ने थियो त्यो त्यो हटाउनु पर्छ भनेर लागि परिरहेछ र जनताको माग पनि त्यही हो। बीचमा तिमी बसेर भाँड हाल्ने, बीचमा तिमी बसेर काम रोक्ने काम गर्यौ भने बाटोमा घिसार्छन् जनताले। जनता अब चाहिँ चुप बस्दैनन् है। अब चाहिँ जनताले परिवर्तन खोजिसकेको छ है, अब चुप बस्दै बस्दैनन्। जुन गल्ती गरे जनताले पहिला 30 वर्षसम्म चुप लागेर यो देशलाई यस्तो बनाए, अब चाहिँ जनता एक थोपो पनि चुप लाग्दैन। त्यो मिस्टेक रासपाले गरेछन् भने पनि जनता चुप बस्नेवाला चाहिँ छैनन् के, त्यति चाहिँ बुझिराख तिमीले। र काम छिटो छरितो गर्न देऊ सरकारलाई। तिमी बीचमा बसेर भाँडो हाल्ने काम नगर नि, फेरि जनतालाई चिने छैनौ क्या हो? अझै चिन्न बाँकी छ र तिमीले बुढो हड्डीलाई अझै गाह्रो बनाउनु छ र भनेको के। जनता यति आक्रोशित छन् नि, अहिले यति आक्रोशित छन् नि, किनकि तिमीहरूले गरेको शासनले देश यस्तो भइसक्यो, देश सकिन लागिसक्यो। त्यही भएर अहिले नयाँ सरकारलाई पठाएका छन्, नयाँ व्यक्ति जसले देश बनाउँछ है, तिमीहरूले बनाउन सक्छौ है भनेर छानेर पठाएका छन्। त्यही भएर तिमीहरूले काम गर्न रोक्यौ, तिमीहरूको बाट काम गर्न रोकियो भने जनतालाई थाहा हुनेछ तिमीहरूले रोकिराखेछौ भन्ने कुरा। यसमा जनता चुप बस्नेवाला छैनन्। त्यही भएर बेलैमा यो दिमाग, बुढो भएको दिमागको बुद्धि खोल र त्यसको लागि काम गर। अब मर्ने बेला भइसक्यो।
ल्याएको अध्यादेशका बारेमा विभिन्न टीका टिप्पणी र सर्वोच्चमा रिट दायर पनि भएको छ। यो रिट सिट सबै चाहिँ नि खारेज गरेर यो अध्यादेश पास हुनुपर्छ। किनभने पहिला पहिलाका मान्छेहरूले के गर्थे भने जो चोरी चपाटी लुकाउनलाई यिनीहरूले अध्यादेश लिएर आएर यिनीहरूले गलत कामहरू गरिरहेका थिए भने अहिले आएको जो ल्याएको अध्यादेशमा धेरै कुरा नेपालको लागि एकदमै भलाइ छ। सबै कुरा चाहिँ नि हामीले नजाने पनि 75% हामीले जानेका छौँ कि यो अध्यादेशमा के छ भन्ने कुरा। चोर चपाटीहरूलाई सबैलाई लुटीखानी भाँडो बन्द हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यिनीहरू गएर सर्वोच्चमा रिट हाल्न सम्म पुगेका छन्। त्यस हुँदाखेरि सांसद छ, संसदबाट गर्ने भनेर हुँदैन। यो समय बर्बाद अनि चाहिँ नि टाइम बर्बाद गरेर राष्ट्रमा विकास हुँदैन। त्यस हुँदाखेरि यो सरकारले निर्णय बहुत राम्रो गरेको, यसको लागि सबै लागि परेर नै यो 5 वर्षमा कायापलट गर्ने उद्देश्य रासोपा सरकारको एकदम राम्रो छ, गर्नु पनि पर्छ। थिचो मिचो यो अगाडि बाटामा बाधा हुन चाहिने आउने, रिट दायर गर्ने, मुद्दा हाल्ने, यो गर्नेलाई चाहिँ थुतेर तानेर ठेगान लगाउने एउटा के भन्छ परिपञ्च मिलाएर यो बालेन सरकार अगाडि बढोस्। हाम्रो त शुभकामना छ भाइ। हामीले आशा गरेर बसेका छौँ। 35 वर्ष हामी थाक्दा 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 देशको हालत देख्दा आफै चाहिँ नि कता गएर चाहिँ नि यो देशको हालत हेर्नभन्दा पहिला चाहिँ नि अस्ताइदिए के होला जस्तोसम्म पुरिया थिए यी अपराधी शेरचन्द ओलीका झुन्डले, यिनका चाहिँ नि भातमाराहरू कार्यकर्ता अनि चाहिँ नि यिनका के भन्छ भातृ सङ्गठनहरू सबका सबलाई फ्याँकेर यिनको चाहिँ नि लुटीखानी धन्दा बन्द हुने चाहिँ नि हिसाबले यिनले विरोध गरेका हुन्। त्यस हुँदा यो अध्यादेश ठिक छ। पुरानै बाटो हिँड्ने सरकार, पुरानो बाटो हिँड्ने सरकार होइन, किनभने शेरचन्द ओली जस्तो यो सरकार होइन। रासोपाको चाहिँ नि हामीलाई भरोसा छ, हामीलाई के भन्छ विश्वास छ। पुरानो बाटो हिँड्ने भनेर अम्ला उठाउने तिनै पुरानाका झोला बोक्नेहरूले हो, हामीले अम्ला उठाएका छैनौँ। जुन काम फर्स्ट ट्र्याकमा हुन्छ नि त्यो जौनो बाटो गएर हुन्छ, त्यही बाटो ल्याउनुपर्छ। अध्यादेश पासै हुनुपर्छ।
यो ल्याएको अध्यादेशमा धेरै चाहिँ नि 99% देशमा भला हुने र राम्रो काम हुने अध्यादेश मैले देखेको छु मेरो विचारमा। त्यसो हुँदा कसैले अम्ला उठायो, ठड्यायो, रिट दायर भयो, सर्वोच्च सबभन्दा तँगारो बन्ने सर्वोच्च छ। यो सर्वोच्च भित्रको सरकारले गरेका निर्णयलाई सर्वोच्च भित्रबाट मात्रै चाहिँ नि इन्कार गर्यो भने चाँडोभन्दा चाँडो त्यसलाई थुतेर फालेर ठेगान लाउने यो रासोपा सरकारले गरोस्। हामीलाई कुनै पनि त्यो सर्वोच्चका न्यायाधीशहरूसित हामीलाई विश्वास 0 पोइन्ट विश्वास छ। यस्ता चाहिँ नि अन्धविश्वासी चाहिँ नि त्यो सर्वोच्चको न्यायाधीशहरूको काम छैन। तिनलाई फालेर स्वतन्त्र हिसाबसित चाहिँ नि सर्वोच्चमा न्यायाधीशहरू हुनपर्छ। त्यस हुँदाखेरि यो अध्यादेश सबै कुरालाई एकदम राम्रो छ। इमान्दारी मान्छेले यो अध्यादेशलाई सेल्युट गर्छ, तर चाहिँ नि बेइमानी लुटेर खाने र गरिखाने भाँडो सकिने भयो, लुट्ने भाँडो सकिने भयो भन्ने मान्छेहरूले यो अध्यादेशको विरोध गरेको छ। यो अध्यादेश पास हुनैपर्छ।
अहिलेको नयाँ सरकार सत्तामा आइसके पछाडि चाहिँ हरेक मान्छेहरू चाहिँ हरेक कुरामा असन्तुष्ट भए जस्तो गरेर, सरकारले गरेको काम चाहिँ केही पनि जायज छैन भने जस्तो गरेर हरेक मान्छेहरू सडकमा रोइलो गरिरहेको देख्छु कि मैले, हैन। सुदन गुरुङको फेरि गृह मन्त्रालयमा नियुक्ति हुन पर्यो भन्ने कुरा चाहिँ एकदम राम्रो कुरा पनि हो, किनभने उहाँले एकदमै राम्रो, एकदमै रफ्तारमा काम गरिरहनु भएको थियो, एकदमै स्ट्यान्ड लिएर काम गरिरहनु भएको थियो, होइन। त्यो कुरा जायज मागको लागि चाहिँ आफ्नो देशको लागि, आफ्नो देशमा केही राम्रो हुन्छ भने लड्नको लागि त्यो जायज हो, होइन। सडकमै गएर पनि त्यो लड्नको लागि जायज हो। तर यी हरेक मान्छेहरू काम बेगरका डुकुलन्ठ्याङहरू राम्रो कुराको पनि विरोध गर्न जान्छन् अनि हरेक व्यक्तिको विरोध गर्छन्। यो देशमा चाहिँ जतिसुकै पुराना दलका अलिकता ठुलै नेताहरूको पनि विरोध गर्छन्, नयाँ आएकाको पनि विरोध गर्छन्। भनिसकेपछि यिनीहरूलाई चाहिएको चाहिँ कुन चाहिँ नेता होला, कुन चाहिँ तपाईँलाई चाहिँ अलिकता राम्रो हुन्छ नि यो देशको लागि चाहिँ अलिकता राम्रो गर्ने जस्तो नेता कुन लाग्छ भनेर त कोही पनि लाग्दैन अरे। आफै भन्नु नि त, म मात्रै छु यो देशलाई माया गर्ने, अरू चाहिँ सबै खत्तम हो भनेर फेरि त्यो पनि भन्न नसक्ने। अनि कोही राम्रो लाग्दैन अरे, अनि जहिले पनि सडकमा आन्दोलन, जहिले पनि ल आन्दोलन गरौँ भनेको छ, अनि सडकमा गएको छ, रोइलो गरेको छ, दुई चारजना मिडिया बटुल्याएको छ। हे भगवान्, जायज मागको लागि, राम्रो कामको लागि समर्थन जनाउनु, राम्रो कुरा माग गर्नु ठिक छ, तर तपाईँहरूको काम छैन जति बेला पनि रोइलो गर्ने, चाहिने नचाहिने कुरामा। अहिले के अरे सक्कली सुकुम्बासीहरूले कस्तो राम्रो सपोर्ट गरिरहनु भएको छ अहिलेको सरकारलाई, होइन। हामीलाई बाढी आउँदा ठ्याक्कै त्यही बेलामा सोच्नुभन्दा अलिकति अगाडि भए पनि सोचिदिनु भयो, हामीलाई त जहाँ भए पनि बस्नु हो, होइन, हामीलाई त बास चाहियो हो, ठिक छ। अहिले हामीलाई केही दुःख भए पनि भोलिको दिनमा हाम्रा सन्ततिहरूलाई त राम्रो हुन्छ नि भनेर कस्तो मजाले बुझिरहनु भएको छ, होइन। यी दुई चारजना आमामा। अहिलेको नयाँ सरकार सत्तामा आइसके पछाडि चाहिँ हरेक मान्छेहरू चाहिँ हरेक कुरामा असन्तुष्ट भए जस्तो गरेर, सरकारले गरेको काम चाहिँ केही पनि जायज छैन भने जस्तो गरेर हरेक मान्छेहरू सडकमा रोइलो गरिरहेको देख्छु कि मैले, होइन। सुदन गुरुङको फेरि गृह मन्त्रालयमा नियुक्ति हुन पर्यो भन्ने कुरा चाहिँ एकदम राम्रो कुरा पनि हो, किनभने उहाँले एकदमै राम्रो, एकदमै रफ्तारमा काम गरिरहनु भएको थियो, एकदमै स्ट्यान्ड लिएर काम गरिरहनु भएको थियो, होइन। त्यो कुरा जायज मागको लागि चाहिँ आफ्नो देशको लागि, आफ्नो देशमा केही राम्रो हुन्छ भने लड्नको लागि त्यो जायज हो, होइन। सडकमै गएर पनि त्यो लड्नको लागि जायज हो। तर यी हरेक मान्छेहरू काम बेगरका डुकुलन्ठ्याङहरू राम्रो कुराको पनि विरोध गर्न जान्छन् अनि हरेक व्यक्तिको विरोध गर्छन्। यो देशमा चाहिँ।